पछिल्लो समय लगातार समाज भड्काउने अभिव्यक्ति दिइरहेका दुर्गा प्रसाईलाई सोमबार राति नै पक्राउ गर्ने निर्णय किन भयो भन्ने प्रश्न उठिरहेको छ। यसका पछाडि सोमबार दिउँसो भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले बोलेको कुरा मुख्य कारण देखिएको छ। उक्त पत्रकार सम्मेलनमा प्रसाईले भदौ 24 गते नयाँ बानेश्वरमा प्रहरीमाथि गरिएको दुर्व्यवहार, कुटपिट लगायतका घटना ठिक रहेको अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिकै कारण उनलाई रातारात पक्राउ गर्नुपर्ने अवस्था आएको प्रहरीका अधिकारीहरूले बताएका छन्। यिनलाई प्रहरी खोलामा खेदी खेदी त्यतिकै कुटेका होइनन्, अस्ति नाङ्गे बनाएर खेदेका थिए नि। यहाँ गेटमा आएर हाम्रो पर्चा पनि लिएर गएछन्। हाम्रो गेटमा आएर पर्चा लानुपर्ने कारण के छ? यिनीहरूको महिनाको एक एक लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई अझै पुगेको छैन, प्रसाईले भनेका थिए। प्रसाईको यही अभिव्यक्ति उनका लागि रातारात पक्राउ गर्ने ट्रिगर पोइन्ट बन्यो। उनले केही दिन यता प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतलाई चिढ्याउने अभिव्यक्ति पनि दिइरहेका थिए। सोमबार भने प्रहरी प्रशासनकै मनोबल गिराउने खालका अभिव्यक्ति दिएकाले पक्राउ गर्ने निर्णय भएको प्रहरी अधिकारीहरूले बताएका छन्। प्रहरीको मनोबल गिराउने उद्देश्यले अराजक अभिव्यक्ति बोल्दै हिँडेका थिए। हिजो भक्तपुर र कोटेश्वरमा घटनालाई लक्ष्य गर्दै प्रहरी विरुद्ध नै अभिव्यक्ति दिएका थिए। प्रसाईलाई पक्राउ गर्ने अपरेसनमा संलग्न एक अधिकारीले भनेका थिए। पत्रकार सम्मेलनमा दुर्गा प्रसाई आफैले पक्राउको सुइँको पाएका बताएका थिए। आफूलाई पक्राउ गर्ने खबरहरू पाइरहेको भन्दै उनले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेललाई फोन गरेको पनि उल्लेख गरे। काठमाडौँको सिडिओ साहबलाई सोधेँ, मलाई पक्रिने खबर के हो, म आउनुपर्छ भने आउँछु भने भक्तपुर पुलिसको मती छैन के, उनले भनेका थिए। उनले त्यही पत्रकार सम्मेलनमा नवनियुक्त आइजिपी दानबहादुर कार्कीले प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत पक्राउ गर्नुपर्ने तर दम नभएको अभिव्यक्ति दिएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईले पछिल्लो समय आन्दोलन भड्काउने अभिव्यक्ति दिँदै आएका थिए। देश गृह युद्धमा जान लागेको र त्यसका लागि रासन पानी बन्दोबस्त गरेर राख्नु भन्ने जस्ता अभिव्यक्ति दिएर उनले समाजलाई भ्रमित पार्दै आएका थिए।